3 वर्षको बच्चा पनि यस्तो खतरनाक, हेर्नुस् त भिडियो आफै। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। प्रीति स्वर्णकारमा। यति बेला भने म गोवाबाट बोलिरहेको छु। यति बेला आज हामी फेरि जाँदैछौँ सानो प्रियन्सको भिडियो सुट गर्नको लागि। उसले चाहिँ कार्यक्रम पहिलो पाइला भनेर चाहिँ चलाउँछ र सानो सानो बच्चाहरूको इन्टरभ्यू लिने गर्छ, भर्खरै सिक्दैछ। र यति बेला भने हामी जाँदैछौँ र यहाँनिर चाहिँ सरले फोनमा कोसँग कुरा गर्दै हुनुहुन्छ र प्रियन्सको जुत्ताको तुना बाँध्दै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँनिर भिडियो बनाइरहेको छु। अब चाहिँ हामी जाँदैछौँ र यहाँनिरबाट चाहिँ अब हामी लाग्छौँ, लाग्यो। अब हामी साँझको समय थियो, करिब 5-6 बज्दै थियो र हामी जाँदै थियौँ। नजिकै हो हुनलाई त, हामी बसेको चाहिँ पर्वरिम हो, पर्वरिम नजिकै हो। एकजना म्याम हुनुहुन्छ र उहाँको बच्चा 3 वर्षको बाबु हुनुहुन्छ र एकदमै राम्रो बोल्नुहुन्छ भनेर चाहिँ हामीलाई फोन गर्नुभएको थियो। र सो यति बेला जाँदै थियो हामी र जाम पऱ्यो कि हेर्नु न, यस्तो जाम छ नि यो साँझको समय र बिहानको समयमा लास्टै जाम हुन्छ। अनि गोवामा एकदमै गर्मी पनि हुन्छ, दिउँसोतिर हिँड्नै सकिँदैन नि त, एकदमै गाह्रो हुन्छ गर्मीले। सो यति बेला कि त साँझतिर हिँड्नुपर्छ कि त बिहानतिर हिँड्नुपर्छ र हामी चाहिँ साँझतिर जाँदै थियौँ। र यहाँनिर हेर्नुहोस्, तपाईँहरूलाई देखाउन चाहन्छु मैले, यहाँनिर कस्तो ओह्रालो छ कि बाटो चाहिँ सिधै तल जाने जस्तो। अनि यहाँनिरबाट चाहिँ हामी जाँदैछौँ। अब लगभग हामी पुगिन लागिसकेका छौँ, नजिकै पुगिसकेका छौँ। र हामीले चाहिँ सोच बनाएका थियौँ कि गार्डनमा चाहिँ भिडियो सुट गर्ने भनेर चाहिँ सोच बनाएका थियौँ। तर हामी जाँदा जाँदै अँध्यारो अँध्यारो हुन थालेको थियो। अनि भिडियो खिच्दाखेरि लाइट पुग्दैन नि त अँध्यारोमा त। अनि तैपनि हामीलाई पुग्छ कि, लाइट पुग्छ कि भनेर सोचेको थियौँ, तर चाहिँ लाइट चाहिँ पुग्ने जस्तो भएन। यति बेला चाहिँ हामी आइसक्यौँ गार्डनमा र यहाँनिर चाहिँ बाबु रहेछन्। जुन भिडियो बनाउने भनेको बाबुको दाइ चाहिँ यहाँ खेलिरहेको रहेछन्। अनि हामीले खासमा यहाँनिर चाहिँ बनाउने भन्ने सोच बनाएको थियौँ। अनि यस्तो राम्रो थियो कि यहाँनिर चाहिँ गार्डन कस्तो राम्रो बनाएको छ खेल्नको लागि। अनि यो चाहिँ त्यो बाबुको दाइ इशान भन्ने बाबु हुन्। अनि यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर गेम खेलिरहेछन्, क्रिकेट खेलिरहेको थिए। अनि यहाँनिर हेर्नु न यस्तो राम्रो, अनि यहाँनिर दुवै दुबो भएको है। अनि यहाँनिर यस्तो लाइटहरू राखेको कस्तो राम्रो थियो कि, तर रात पर्दै थियो, अँध्यारो अँध्यारो हुँदै थियो होइन। अनि यहाँनिर हाम्रो सर र बाबु आउँदै हुनुहुन्छ र यहाँनिर चाहिँ अब भने चाहिँ बाबु आइसकेका छन्, सानो फुच्चे बाबु पनि आइसके। हेर्नुहोस् न, हेर्दै कस्तो खतरा छन्, यस्तो खतरा गीत गाइदिन्छन्। अनि उहाँ चाहिँ म्याम हुनुहुन्छ, उहाँ बाबुको चाहिँ मम्मी। र यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइरहेका छु, हामीले चाहिँ यहीँ सुट गर्ने भन्ने सोच बनाएको थियौँ। अनि यो बाबुलाई हेर्नु न, यस्तो छ ताल, यस्तो कमेडी गर्ने कि बाबु चाहिँ 3 वर्षको, तर ट्यालेन्ट। अनि भएन हामीले गार्डनमा खिच्ने चाहिँ, अनि फेरि रुममा गयौँ। अनि म्यामले चाहिँ एउटा गेस्ट हाउस छ म्याम, त्यहाँनिर चाहिँ मैले कुरा गरेको छु, त्यहीँनिर सुट गरौँ न भनेर चाहिँ हामी गयौँ। अनि त्यसपछि चाहिँ भिडियो सुट गऱ्यौँ। यो पछाडिको भिडियो के हुन्छ तपाईँहरू आफै हेर्नुहोस् है त।
जान्नु विद्या?
अबदेखि म गराउँ गइन्छ भोलि।
हुन्छ, हुन्छ।
ल, दुईटा मिलेर त्यही गीत गाउँ ल।
One, two, three.
सायरी बजारमा, सायरी बजारमा, जाउली बजारमा, जाउली बजारमा, तन तन मुहान, मलाई देखेर, ऊ, मलाई देखेर, ऊ, मलाई देखेर।
ल, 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 गाऊ। अब अर्को गीत गाउँ भन।
अब अर्को गीत गाउँ है।
One, two, three.
Delhi से मनाली, लटपटाए पछाडि, डिटो डिटो मनाली,
दिल से।
दिल से मिलानी, लड़का तेरा दीवाना। अरू के गाउनु नि? गर्नु के?
ल, ल।
One, two, three.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 0, 10, 10. अरू के के आउँछ त?
मलाई स्ट्रेचिङ गर्न आउँछ।
मलाई स्ट्रेचिङ गर्न आउँछ। गीत देखाउनु त फेरि।
एकछिन है। बाबु नबोले है बिचमा है। ल, फेरि तिमी आफै कुरा गर्दा। अरू के गर्न आउँछ भन्नु?
रुक, अहिले नगर।
अहिले उभियो।
अहिले नगर, उठ, उठ, एकछिन। दादाले भनेपछि गर। स्ट्रेचिङ
ल, त्यही गर, त्यही।
दिल्ली से मनोहर फसाद, दिल से मिलानी, लड्का तेरा दिल।
राम्रोसँग, स्लोली।
हेर्नुभयो त यो बाबुको कलालाई, यस्तो अचम्म कि यस्तो हँसाउने। अनि पुरा इन्टरभ्यू चाहिँ तपाईँहरूले गोवा नेपाली टिभीमा हेर्न सक्नुहुनेछ र मैले कमेन्टमा लिङ्क पनि राखिदिएको छु, त्यो लिङ्क क्लिक गरेर पनि हेर्नुहोला है त। यति गरिसके पछाडि चाहिँ यति राति भइसकेको थियो, 8-9 बजिसकेको थियो। अनि हामी चाहिँ फर्कियौँ। भिडियो सुट गर्न एकदमै टाइम लाग्छ नि त बच्चाहरूको, त्यही भएर। Thank you so much, पुरा भिडियो हेर्नुभयो।